सबैजनालाई welcome छ आजको न्यू भ्लगमा है। आज चाहिँ म जानेवालामा छु काठमाडौँ है। टक्क काठमाडौँ जानुपर्ने छ अब बर्खायामको टाइममा यत्रो बाटो हिँड्नुपर्ने हुन्छ। कपाल फेरि लास्टै लामो मेरो होइन, जगाल्टा छ। म यो कपाललाई चाहिँ रुमालले बेर्न पर्ने हुन्छ, तर मलाई गाह्रो पर्छ नत्र, किन भन्दा यो तपाईँ कस्तो हुन्छ भन्दाखेरि धुलो कपालमा धुलो परेर हैरान हुन्छ क्या फेरि। यस्तो नगरी उपाय लाग्दैन। मैले धेरै भ्लगहरू बनाउँदिनँ नि त नि, त्यही भएर सबै कुराहरू मैले भ्लगमा समेट्न पाउँदिनँ। अब चाहिँ ट्राई गर्छु म। क्यामेरा झिक्नै झ्याउ लाग्छ क्या मलाई। अहिले त प्योर गुन्डा जस्तो देखिन्छु क्या हो। बास सही देखियो होला, चोर जस्तो त भन्न मिलेन है, गुन्डा जस्तो देखियो होला। अब चाहिँ म आज काठमाडौँ जानेवालामा छु। क्यामेराहरू ठाउँ ठाउँमा निकाल्दिनँ होला सायद, हेरौँ त्यही पनि कस्तो हुन्छ अवस्था होइन, त्यही अनुसारले भिडियोहरू बनाउँछु। भिडियो हेर्दै जानु होला, रमाइलो हुन्छ होला मेबी काठमाडौँको यात्रा। Let's go. म सिधै गाडीतिर सिधै बाटोमा भेटौँला है। फाइनल्ली म चाहिँ काठमाडौँ आइसकेको छु। अहिले लगभग एटलिस्ट अहिले 5:47 भइसक्यो। स्पाइडी भाइ आउँदैछ मलाई लिनको लागि, कलङ्की छु अहिले। आउँदा फेरि बाटोमा भिडियोहरू चाहिँ बनाउन पाइनँ, किन भन्दाखेरि अगाडि बस्न पाइएन, पछाडि बस्न पऱ्यो। पछाडि बस्दाखेरि चाहिँ अरूले डिस्टर्ब हुन्छ जस्तो लागेर उसमै बसियो। ठ्याक्कै स्पाइडी भाइ आउँछ, स्पाइडी भाइ आएपछि अनि सिधै सर र सिधै भाइको रुममा। अहिले चाहिँ म स्पाइडी भाइ लिन आइसकेको छ मलाई। अब कलङ्कीबाट चाहिँ अब हामी सिधै भाइको रुम जाँदैछौँ। त्यो भाइले डेन्जर कटर छ के को भाइ? हजुर स्पिड डेन्जर भयो है, स्पिड।
आज हेरेको त्यति धेरै
के भन्यौ?
आज हेरेको त्यति धेरै ट्राफिक थिएन रहेछ के।
तपाईँको होइन लामो उतापट्टि त पुरै थानकोट एरियामा त पुरै चेकिङ छ, पुरै। मेरो त झोला पनि खोताले पुरै।
हो भित्र त पुरै।
पुरै भनेको उताबाट के मेसो पाएछ कि इन्डियाबाट केही सामान आयो भन्ने होला कि, अनि झोलामा के छ अरे होइन, अनि मेरो झोला छामो नि त साह्रो देखो, अनि के छ भनौँ, अनि मैले आइप्याड भनेँ के, अनि त्यहाँबाट छोडिदियो।
यो आर्मी गइरहेको।
मैले त केही पनि थाहा छैन, टक्क लाएर अब यहाँबाट गएर खाजा चाहिँ खानुपर्छ। बेलुकीको 6 बजिसक्यो। पुरा म त डन जस्तो देखिया होला, पुरा चस्मा लाउँदा होइन, चस्मा सस्मा होइन, अनि पुरै यो हात टाउको अनि ऊ बाँध्दा फेरि कपाल देखिएको छैन, त्यही माथि पुरा डन जस्तो देखिरहेको होला म त यार।
अब त सुन हजुरले डर त हुने
कता भिडियो हेर्दा फेरि सबैजना डराउनु भयो भने अलिक गाह्रो पर्छ है। यस अब चाहिँ हामी
फुल स्पिडमा।
गरकोटको माथिल्लो बाटो। ए राम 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 राम, के गरेको भाइ यो? भयो अब त लामो
नयाँ कार हाल्नु, नयाँ कार हाल्नु।
भयो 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 यार। क्या पुरै यार, पुरै अन्त क्यामेरै नफुत्केको नि माको कसम, धान्नै कत्रो गाह्रो परेको यार, कत्रो हिर्काएको भनेको।
अगाडिको स्कुटर कस्तो स्लो हो त नि।
ए आयो आयो, पुरा फङ्सन दिँदो रहेछ होइन।
प्याकिङै खतरनाक छ त।
यो के हो यो? सब विदेशी, यसै चाहिँदैन हामीलाई। गर्नुको छ त यो चार्जरहरू होला पक्कै पनि।
चार्जरहरू।
बक्सालाई चाहिँ तल राखिदिउँ होइन।
हामी सबभन्दा पहिला खोलिहाल्न पर्ने हुन्छ ल्यापटप। सट्ट कस्तो माया लाग्यो यार, फर्मलाई पनि चुप्पा खाइदिउँ खाइदिउँ जस्तो भइरहेको यार, यस्तो राम्रो के। यो उता सानो झोला दिँदो रहेछ होइन यो वाला फर्म, यो के अरे यो स्मुथली होस् भनेर।
अन्डर प्रोटेक्सन स्क्र्याच लागेन भनेर।
अब बल्ल अब हाम्रो भयो ओपन आइप्याड मिनी 7, ए होइन ल्यापटप। कस्तो झुक्किएको म यार। ए हे ल्यापटप
मायाले पक्रिन दाग लाग्छ, औँलाको दाग लाग्ला।
के चाहिँ के र जस्तै अब यो हामीले चाहिँ अब हेरेर राख्न पर्ने हुन्छ। यो यहाँ राख्यो भने चाहिँ उतापट्टि आधी त आधी क्याप त हानेछ मजाले, तैपनि ल्यापटपलाई पनि हेर्दै उता देखा आनन्द तर भएछ। तर सानो हुँदो रहेछ यार खुलर, अलिक ठुलो भइदियो अझ सजिलो हुन्छ है।
अनि यत्रै हुन्छ।
यत्रै हो
तिनवटा फ्यानबाट चाहिँ ठुलो हुन्छ, हाम्रो फरक ठुलो हुन्छ।
यो तिनवटा फ्यानहरूलाई अझ ठुलो हुने हो, तिनवटा फ्यानहरूलाई अझ बबाल हुने रहेछ क्या।
अब बिस्तारै उता त चिसै छ मौसम होइन, त्यस साह्रो गर्मी छैन।
यसरी लेखे पनि हुँदो रहेछ है त, सर्ने भन्ने हुँदो रहेछ। ए हो सर्दो रहेछ।
त्यसरी राख्ने सर्छ।
सबैलाई welcome छ। अहिले चाहिँ म
नआउने बेला कतै पनि हुँदैन कि
के अरे गाउँ फर्किन लाग्यो काठमाडौँबाट, काठमाडौँ के अरे लमजुङबाट काठमाडौँ आएपछि मैले भ्लगहरू बनाउन पाइनँ, किन भन्दा एकदम कामको तनाव, कामको प्रेसर यताउता हिँड्दा हिँड्दा अब सिधै फर्किने बेलामा जस्तै हामी गाउँ गइन्छ, गाउँमा म एकजना मात्र छु प्यासेन्जर, कोही छैन बिचरा होइन, किन अब छैन मान्छे नै
बाटामा।
बाटो कोही कोही अब मान्छे कतै भेटियो भने हो, नत्र रित्तै जान पर्ने हुन्छ गाउँको गाडी अब।
अलिअलि लोकल सोकल गरेर अनि जान पाए हुन्थ्यो भन्ने कुरा हो।
हजुर त्यही त। ए यता पैसा यतापट्टि
भने
थानकोटबाट तल ओर्लियौँ।
हजार हालेको अस्ति।
दामी आएको छ है, दामी सिन चाहिँ। के अरे यो म त मस्त गाडीमा निदाएछु होइन, अनि त्यहाँबाट सिधै कृष्ण भिरमा आएर खाजासाजा खाइयो। त्यसपछि अगाडि बढ्दैछौँ, हेरौँ। बिहान केही नखाइकन हिँडेको हो नि त, खाली पेटै। लास्ट भोक लाग्यो मैले, किन लास्टै अब निन्द्राबाट पनि खुलेको, भोक पनि लागेको, अनि क्यामेरा स्यामेरा केही पनि निकालेन क्या, झोलामै राखिरहेँ अनि गाडीमै छोडिदियो क्या। अहिले चाहिँ हामी कुरुन्टार आइपुग्न लाग्यौँ। यहाँबाट अब मनोकामना मन्दिर जाने केबल कार चाहिँ हामीले देख्न सकिन्छ। सकेसम्म म खिच्छु नै, जति बेला पनि क्यामेरा अन गरेर बस्ने कुरा पनि आएन। यो कुन ठाउँ कतापट्टि पर्छ भन्ने ठ्याक्कै थाहा पनि छैन आफूलाई, त्यो चाहिँ मलाई थाहा भएन। सायद त्यो सिमेन्ट फ्याक्ट्री हुनसक्छ यहाँ चाहिँ। मनोकामना मन्दिरको गेट यो माथि ट्याक्कै माथि केबल कार,
ओ लमजुङ लमजुङ
यहाँबाट सर तल गयो, केबल कारमा चढ्यो सर गयो छैन। यहाँबाट फेरि बाटो यस्तो दामी छ नि, अब सर बाटो छ क्या पुरै। मोगलिङ टु अब गौली त बब्बाल छ बाटो छ, पोखरासम्म बन्दैछ अझै। त्यो बन्यो भने त कस्तो बवाल होला है।
लिया त हो नि।
सर र पानी पर्दैछ कि
भोलि उता पाएपछि त्यसलाई वास्तै नै सकिएको नि।
पसिना पानी टक्कै यसरी हात निकाल्दा त छुट्टै आनन्द आयो क्या। यो हातबाट यतापट्टि तातो भयो शरीर, हात बाहिर चाहिँ सर र पानी चिसो हावा, कस्तो आनन्द।
Welcome to Lamjung. लमजुङमा welcome छ है। पाउँदी बजार भन्दो रहेछ यो ठाउँलाई चाहिँ है। मैले त भर्खर नोटिस गरेको, क्यामेराभित्र पानीले।